होस गर कि, होस गर कि कुट्टेले मर्छस् नि त। यहाँ हाम्रो गाईलाई सोध्नु अहिले ताक्दैछ, सबैले ताक्दैछ, तिमीले ताक्दैछौ कि तिमीले चिक्ने मुजी गाउँमा रमाइलो गर्दाखेरि फेसबुकमा लगाउने।
Hello, so guys, welcome and welcome back to my YouTube channel. छोटोसँगले आज म आएको छु। आज चाहिँ हैन यस्तो नर्भस फिल भइरहेछ, जस के भन्नु हैन। आज म चाहिँ माथि साथीको घरदेखि गएको थिएँ, साथीको घरदेखि फर्केर आउँदै थिएँ हैन। अब ब्लग गर्दै आउँदै थिएँ भन्नु पर्ला। अनि ट्याक्कसँगले बाटोमा भेटेको थिएँ, दुई तिनजना बाटो सफा गर्दै थियो। त्यहाँनिर चाहिँ नि यस्तो गाली गरेको, यस्तो गाली गरेँ हैन, के भन्नु। मैले तर त्यस्तो नियतले चाहिँ भिडियो बनाएको थिइनँ क्या। पहिले चाहिँ मैले जस्ट इन्टरटेनमेन्टको लागि बनाएको थिएँ, तर अब बुझेनन् उनीहरूले। अनि अब लगभग 2-3 हप्ता अगाडि बनाएको थिएँ होला त्यो भिडियो चाहिँ। 2-3 हप्ता भन्दा नि एक महिना जति, एक महिना अलिक भएको छैन, लगभग एक महिना जति नै हुनु भयो होला। त्यतिखेर मैले एउटा भिडियो बनाएको थिएँ क्या। अनि त्यो भिडियोले गर्दाखेरि उनीहरूलाई प्रब्लम भयो अरे भन्छ, मलाई लास्टै गाली गरेको थिएन। त्यही त गाह्रो छैन, केही गर्न सकिँदैन। त्यही हो, अब लाइक कमेन्टहरू सेयरहरू गर्दै गर्नु, त्यही हो। अब जस्तै गाली गरेर पनि म चाहिँ छोड्दिनँ, म चाहिँ छोड्दिनँ, कसैलाई पनि छोड्दिनँ जस्तो लाग्छ, तै पनि के गर्नु भनेर होइन। अब गाउँघरतिर यस्तै हुँदो रहेछ साथीहरू, यस्तो तनाव भइरहेछ होइन, यस्तो गाली गरेन अचानक। म अब मलाई नै थाहा थिएन, अब मजाले सम्झाएको भए पनि हुन्थ्यो नि यस्तो उस्तो भनेर, तर भएन क्या त्यो कुरा, सिधै धम्किन्छ यस्तो उस्तो, अनि तँलाई टार्गेट गरिरहेको छ अरे यस्तो होइन। अनि अब तेरो ज्यानले खतरा पर्छ भन्छन्। अनि अब म न ठुलो कुनै ठुलो युट्युबर हो न के हो होइन, म भर्खर सुरु गर्दै गरेको मान्छे हो। अनि सो गाइस, अब साथीहरू होइन के भन्नु होइन, मैले के भन्नु, अब मलाई राम्ररी भनेको भए म गर्थेँ होला, म भिडियो पनि डिलिट गर्थेँ होला। म न कुनै ठुलो युट्युबर हो न के हो होइन, मैले अब रमाइलोको लागि इन्टरटेनमेन्टको लागि बनाएको, अब देखेछ त मेरो के गल्ती भन्दा नि अब मलाई भनेको चाहिँ म त्यस्तो गर्दिनँ थिएँ होला सायद। अब लाउनु त धेरै अगाडि लगाएको हो नि त अब, अनि त्यस्तो भन्छन्। अब मैले चाहिँ के गर्नु होइन, अब आफ्नो मलाई त अब मैले त अब त्यो इन्टरटेनमेन्टको लागि बनाएको त्यो भिडियो चाहिँ होइन, अब उनीहरूको अब समस्या परेछ, मैले के गर्नु होइन। हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नु होला, त्यहाँ चाहिँ के समस्या पऱ्यो भने अब यस्तो गरिस् उस्तो गरिस्, घर देखाइस् देखाइस् भन्छ। अब मैले त्यो गर्ने अब देखिहाल्छ त भिडियोमा, मैले कसरी अब पहिले भनेको म अब त्यो भिडियो नै हटाउँथेँ होला। अब न म ठुलो युट्युबर हो न अब के मैले के गरेको छैन अहिलेसम्म। अब भ्युज पनि धेरै जाँदा पनि ल एक दुई सयजना, 150-60जना छ उनीहरूले हेर्छ। अनि त्यस्तोमा अब यस्तो तनाव दिन्छन् होइन, यस्तो अब टार्गेट सार्गेट तेरो ज्यानले खतरा अरे। अब आफ्नै गाउँकोहरूले यस्तो गर्छ होइन, अरूकोले त के भन्नु होइन, आफ्नो साथै दिँदैन क्या, आफ्नो गाउँकोले त कहिले पनि साथ दिँदैन रहेछ क्या। मलाई चाहिँ यति कुरा थाहा भइसक्यो। त्यही हो, अब अनि कस्तो कस्तो हुन्छ, अनि भिडियो पनि नबनाउँ जस्तो लाग्छ कहिले कहिले चाहिँ। अब त्यही पनि होइन, अब काम हुँदैन, त्यसैले अब अलिअलि बनाइरहेको छु। अनि प्रब्लम धेरै हुँदो रहेछ। मैले चाहिँ फर्स्टचोटि यस्तो अब अरूलाई चाहिँ भएको छ छैन, मलाई चाहिँ अब यस्तो आफ्नै गाउँदेखि हुँदो रहेछ क्या। अरूले चाहिँ गर्दैन क्या, सबै गर्ने भनेको आफ्नोले गर्दो रहेछ क्या। त्यति कुरा चाहिँ थाहा भइसक्यो होइन। अनि अब यस्तै हो, तर पनि अब म चाहिँ छोड्दिनँ होइन। म चाहिँ अनि त्यो मैले भिडियो जस्ट अपलोड गरेको त्यतिखेर हो होइन। अनि अब आज म एक्कासी अब भ्लग गरेर आउँदै थिएँ, भ्लग गरेर आउँदै थिएँ भन्दा पनि अब यसो गर्न मन लाग्यो, जस्ट काम गर्दै थियो उनीहरू। अनि मैले यसो गरिदिएँ, गरिहेरेको, मलाई गाली गरेको अब एक्कासी होइन। अब म त थाहा नै थिएन कहिले खाँदैछ रे भने, मैले त्यस्तो गरेकै थिइनँ। अब मैले चाहिँ इन्टरटेनमेन्टको लागि भिडियो बनाएर मैले खिचिरहेको थिएँ। अब त्यहाँ उनीहरू देख्यो, उनीहरू देखियो होला, अब उयो गऱ्यो होला, अब मलाई अब त्यो थाहा भएन नि त। म त जस्ट भिडियो मात्रै बनाइरहेको थिएँ नि त। अनि भ्लग बनाउँदाखेरि अब के देखिन्छ देखिन्छ नि होइन, अब आफ्नो सबैतिर दिमागले भ्याउँदैन नि त। मैले जस्ट इन्टरटेनमेन्टको लागि बनाएको थिएँ। त्यहाँदेखि बिस्तारो आएको थिएँ होइन। अब बिस्तारो भन्दा नि अब बिस्तारो अब लगभग भ्युज पनि धेरै गयो। अब उनीहरूलाई बदनामै भयो भन्दा पनि उनीहरूलाई असर पऱ्यो भन्दा पनि अब खै गरेको भए त मलाई भन्दा हुन्थ्यो, म पनि केही गर्थेँ होला, म डिलिट गर्दा गर्थेँ होला। तर यस्तो हुँदो रहेछ होइन गाउँघरतिर। अब भनेर पनि के भन्नु मैले, सबैलाई थाहा नै छ होला। अब आफ्नो गाउँको हुन्छ होइन, हाम्रोमा चाहिँ खासै अब साथ दिने सपोर्ट दिने यस्तो काममा छैन क्या। अब आफू अब यति गर्दा त अब ज्यानमा खतरा छ भन्छन् भिडियो ब्लग स्लग गरेर हिँड्दा त होइन। मैले के गरेकै छुइनँ त अब मेरो ज्यानले खतरा छ, टार्गेट गरेको छ, गरोस् न त टार्गेट, मलाई त अब के भन्नु र। टार्गेट गरे पनि के, अब कुटेर मारे पनि मलाई त अब के हुन्छ र होइन। टार्गेट गरे गरोस्, कुटे कुटोस्। अब मैले चाहिँ अब इन्टरटेनमेन्टको लागि बनाएको, अब उनीहरूले नबुझ्ने फाल्टै कुरा हो, तर मलाई अगाडि भनेको भए पनि हुन्थ्यो नि त, म त्यो भिडियो त डिलिट गर्न सक्थेँ। अनि अब यस्तै होइन साथीहरू, अब के भन्नु, अब हाम्रोतिर चाहिँ यस्तो आफ्नो भनेको कसैले साथ सपोर्ट भनेको त्यही होइन, आफ्नै मान्छेहरूले आफ्नै गाउँको मान्छेहरूले साथ सपोर्ट दिँदैन है साथीहरू होइन। त्यो चाहिँ अब म फुल ग्यारेन्टी भइसकेको छ। केही गर्न खोज्यो केही गर्यो भने पनि अब आर्स गरे भन्नु कि अब के भन्नु क्या, म आफै बुझ्दिनँ। अब मैले के भन्नु, अब उनीहरूले पनि यो भिडियो हेऱ्यो भने नराम्रो त लाग्छ होला होइन, तर पनि के भन्नु मैले, अब यही भिडियो मार्फत भए पनि माफी गरिदिनु होला त्यो भिडियो हालेकोमा होइन मैले। अनि त्यही हो, अब आज भ्लग गर्दै आउँदाखेरि मैले चाहिँ अब गाली खाइयो दह्रो गरी यस्तो उस्तो त्यस्तो त्यस्तो टार्गेट सार्गेट, अब मलाई टार्गेट छ अरे, मेरो ज्यानले खतरा छ। अब आफ्नो कुन चाहिँ ठुलो युट्युबर हो, भर्खर सुरुवात गर्दैछु, त्यो पनि यार भ्युज पनि यार 200-300 जान्छ, 200 300 पनि पुग्दैन यार, 200 जान्छ क्या। अनि आफ्नै साथ आफ्नै गाउँकोले हेर्छन्, अब हेर्ने अब साथीभाइले त हेर्छ होला, अब हेर्नेहरूले त होइन, अनि उनीहरूले हेर्छन्, अब साथ सपोर्ट दिनुको साटो उल्टै अब त्यसो भन्छ। अब साथी सपोर्टहरूले भन्दा पनि अब त्यस्तै त्यस्तै कोही कोही मान्छे हुँदो रहेछ गाउँमा चाहिँ। मैले चाहिँ आज थाहा पाएन, अबदेखि चाहिँ म यस्तो काम चाहिँ गर्दिनँ भन्दा पनि म भिडियो चाहिँ बनाउँछु के, म छोड्दिनँ होइन, कसैले जेसुकै भन्यो भने। यस्तै हो साथीहरू होइन, मेरो मात्रै हुन्छ कि सबैको यस्तो हुन्छ। त्यही हो गाइस साथीहरू, अब लास्टै दुःख लाग्यो होइन आज चाहिँ मलाई, यस्तो मन कस्तो कस्तो भइरहेको छैन, चित्तै बुझेको छैन क्या। मलाई पहिले भनेको म भिडियो सिडियो डिलिट गर्थेँ होला, अब कुन्ताको भाइरल भएको पनि ठिकै हुन्थ्यो, अब ठिकै छ जे भए पनि होइन साथीहरू। तर भिडियो चाहिँ बनाउनु चाहिँ छोड्दिनँ है। अब हेर्नेहरूले हेरिदिँदै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर चाहिँ गरिदिँदै गर्नु होला।